हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
संसद पुनर्स्थापना भएपछि अबको भविष्य के हुन्छ राजनीतिमा, अलिकति भनिदिनुहोस्।
अब हामी त प्रष्ट छौँ, हाम्रो भविष्यको बारेमा हामीलाई कुनै चिन्ता छैन।
भविष्य त सिद्धियो भन्छ त तपाईँहरूको।
कसरी सिद्धिन्छ? कसरी सिद्धिन्छ? यस्तो लाखौँ नेपाली जनता हामीसँग छ। त्यसैले हामी त वैशाखमै देखाइदिने तयारीमा थियौँ, किनभने के फरक पर्छ? हामीलाई त 2 वर्षलाई मजाले सङ्गठन गर्ने अवसर पाएका छौँ। हेरिराख्नु होला 2 वर्षपछिको। अब त्यस्तै पर्दा त 1 वर्ष पनि पर्खिनु पर्दैन निर्वाचनको लागि, हेरिराख्नु होला। नेपालको राजनीतिक परिघटना त्यसरी विकसित हुँदैछ। त 2 वर्ष पुगेछ भने पनि अब यो संसद पुरा अवधि बसेछ भने 2 वर्ष पछाडि पुरा व्यवस्थितका साथ अब हामी हिजो बहुमत हुन्थ्यौँ भने धन्य धन्य 2/3 ल्याएर अब सरकार बनाउँछौँ।
अब आफ्नो नैतिकताका आधारमा प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्ने कुरा एकदम आएको आइछ।
संसदमा फेस गर्छौँ हामी, संसदमा फेस गर्छौँ। सार्वभौम नेपाली जनताको थलो संसद हो। त्यसो भएले कसैले प्रधानमन्त्री बन्न हतार छ भने 138 पुर्याएर राष्ट्रपतिका निवेदन लिएर गए भयो।
नमाने त गलत त्यार निकाल्नेसम्म आरोप लाउन थालिसक्यो तपाईँको नेताहरूले।
संसद त्यसैले त कानुन छ, संविधान छ। कानुन र संविधानले के भन्छ भने 138 पुर्याउनुहोस्। 138को सङ्ख्या पुर्याएर संविधानको धारा 76(4) अनुसार कुनै एउटालाई नेता मानेर, कुनै एउटा स्वतन्त्र सांसदलाई नेता मानेर राष्ट्रपति कार्यालयमा दर्ता गर्न गए भयो। त्यति भयो भने हामी संवैधानिक व्यवस्था अनुसारै त्यति पुर्याउनुहोस्, त्यसको हामीले चाहिँ त्यस आह्वानै गरिरहेको छौँ, आउनुहोस्।
अविश्वासको प्रस्ताव त स्वतः आउँछ नि।
आए भयो नि त, आए भयो। त्यसैले त पर्खिनुहोस्, के गलत तयार निकाल्ने भने।
तर अझै पनि सत्ता लोपचा लिने किन गर्ने भन्ने कुरा प्रश्न छ नि जनतामा।
सत्ता लोप हामीले त के भन्यो भने खास गरी जनताको सार्वभौम थलो संसद हो र त्यही संसदमा हामी फेस गर्छौँ र के भन्नुपर्ने हो प्रधानमन्त्रीज्यूले त्यही संसदमा आफ्नो कुरा राख्नुहुन्छ।
जस्तै हजुर पनि त यता आउनुभयो, आउने बित्तिकै यस्तो भयो, तपाईँको पनि चर्चा भएको छ नि, के सोच्नु भएको छ?
अब चर्चा त के भने हिजो कुनै बेला पञ्चायतको बेला जति बेला पिस्कर काण्डमा चाहिँ पञ्चायत आतताईहरूले त्यहाँको चाहिँ किसानहरूलाई गोली ठोकेर मारिरहेको थियो, त्यति बेला म अनेरा सोबीको जिल्ला कमिटीको अध्यक्ष हो, अखिलको जिल्ला कमिटीको अध्यक्ष हो। त्यति बेला के मन्त्री हुन्छु भनेर लाग्यो हो? मुलुकको परिवर्तनको लागि लाग्यो हो नि, यो जनताको लागि लाग्यो हो नि। समयक्रममा जिम्मेवारीको हिसाबले पाएँ होला। त्यस भएको कारणले यो आफ्नो चाहिँ कुनै पद, एक थान पद, एक थान पदको मुख्य कुरा होइन। हामी राजनीतिक परिवर्तन र राजनीतिक परिवर्तन त हामीले गऱ्यौँ, गणतन्त्र ल्यायौँ। यद्यपि अब नयाँ पुस्तालाई समृद्धिको परिवर्तन हो, यो मुलुकको चाहिँ नेपाली जनताको सुखीको परिवर्तन हो, यसको लागि लाग्ने हो। यसको लागि लाग्नको लागि कुनै पद जिम्मेवारीको मुख्य कुरा होइन।
तर हजुरको पत्नी उषा कालालाई चाहिँ मन्त्रीको प्रस्ताव आएपछि यो त भरेको हो भन्ने कुरा एकदम चर्चा थियो।
त्यही लोभले छ नि, प्रदेश सरकारमा थाहा छैन, अविश्वासको प्रस्ताव राखिरहेको छ। अविश्वासै पारित भयो भने त प्रदेश सरकार ढल्दैछ, कहाँको मन्त्री हुन्छ? त्यस भएको कारणले अविश्वास प्रस्ताव राखिरहेको छ नि, प्रदेश थाहा छैन, दुनियाँले सबैलाई थाहा छ नि। त्यस भएको कारणले जहाँ अविश्वास हुँदैछ, अविश्वास आरोप किन लगाउने?
तपाईँलाई आरोप
जुन कुरा हुँदै छैन त्यो कुराको आरोप किन लगाउनु पर्यो?
तर तपाईँहरूको विश्वास त कम हो नि श्रीमान श्रीमतीको, किन यता उता गर्नुहुन्छ?
अब मेरो पार्टी मैले निर्माण गरेको, म संलग्न भएको, मेरो नेताहरूले निर्माण गरेको जुन पार्टीमा छु, कहाँ यताउता भएँ? म त्यही पार्टीमा उभिएको छु नि, त्यही पार्टीमा ठिङ्ग उभिएको छु नि। यताउतै भन्ने कसरी कसरी
केपी ओलीतिर कहिले, प्रचण्डतिर कहिले भन्दा भन्दै यही महिना
जुन पार्टी चाहिँ तपाईँको चाहिँ हामीले निर्माण गरेका छौँ, मदन भण्डारीले चाहिँ त मदन भण्डारीले बनाएको जनताको बहुदलीय जनवादबाट दीक्षित भएर हामी आएका छौँ। त्यही पार्टीको निर्माण र विकासमा हामी लाग्दैछौँ त कहाँनिर यताउति भयो? कुनै अर्को पार्टीमा लागेका छौँ, अर्को दृष्टिकोणमा लागेका छौँ। हामी जबजको पक्षमा उभिन्छौँ, हामीले निर्माण गरेको लोकप्रिय कम्युनिस्ट पार्टीलाई बचाउँछौँ, त्यो पार्टीलाई निर्माण गर्छौँ, त्यो पार्टीलाई सङ्ग्रहित गर्छौँ।
त्यसो भए प्रचण्ड समूह पहिला किन जानुभएको थियो त? के पाउनु भएन त्यहाँ?
होइन, पार्टीभित्र अब उहाँहरू नेकपामै हुनुहुन्छ, त्यसैले आज अलग कार्यक्रम गरिराख्नु भएको हो। ढिलो चाँडो उहाँहरू पनि नेकपाकै नेता, कार्यकर्ता, सदस्य भएर आउनुहुन्छ।
उहाँको सङ्गतले उँभो लागिँदैन भन्ने कुरा
उहाँहरू पनि आउनुहुन्छ, उहाँहरू पनि मैले भनिरहेको छु त, उहाँहरूलाई पनि हाम्रो नेतृत्व गर्न आउनुहोस्, किन अलग अलग कार्यक्रम गर्दै हिँड्नुहुन्छ?
आउनु विश्वास कतिको छ?
आउनुहुन्छ, आउनुहुन्छ, ढिलो चाँडो आउनुहुन्छ, आजको आजै नआउनु होला, बिस्तारै बिस्तारै आउनुहुन्छ।
प्रधानमन्त्री हुने भन्ने चर्चा आइरहेको छ, यस्तै यस्तै घटनाक्रमले।
अब त्यो त तपाईँको चाहिँ उहाँहरूले आफ्नो दृष्टिकोण प्रष्ट राखिसक्नु भएको छ, उहाँहरूको बारेमा हामीले बोल्ने कुरा भएन, उहाँहरूको पार्टीको दृष्टिकोण पार्टीको बैठक बसेर सार्वजनिक गर्नुहुन्छ।
विघटन पश्चात त्यसको कारण बताउँदै देशवासीका नाममा सम्माननीय प्रधानमन्त्रीज्यूले जानकारी गराउनु भएको थियो। हामीहरू सबै त्यस कुराप्रति सिङ्गो मुलुक कन्भिन्स थियो कि वास्तवमा ताजा जनादेश किन जरुरी छ, यो ताजा जनादेशमा किन जानु पर्यो र यो ताजा जनादेशले प्राप्त गर्ने उद्देश्यहरू के हुन्, त्यसको बारेमा हामीले त्यसबेला छलफल गरेका थियौँ। एउटा कुरामा हाम्रो जोड थियो, त्यो जोड दिएको कुरा के हो भने हामीहरू यो मुलुकबाट राजनीतिक अस्थिरतालाई अन्त गर्न चाहन्छौँ।
हाम्रो जोड के हो भने यो राजनीतिक अस्थिरताले गर्दाखेरि आर्थिक विकास र समृद्धि हुन सकेन। सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीले भन्नुहुन्छ, यो देश गरिब हुनै नसक्ने देश हो, यो देश गरिब हुनै नपर्ने देश हो, तर पनि हामी गरिब छौँ। यस पछाडिको कारण एउटै हो, मुलुकले दशकौँ दशकदेखि राजनीतिक अस्थिरताबाट आक्रान्त हुनु पर्यो। यो राजनीतिक अस्थिरताका कारण आर्थिक विकास र समृद्धि हुन सकेन, राष्ट्रिय स्वाभिमान र अस्मिता कमजोर हुन पुग्यो, समाजमा अराजकताले बढावा पायो। हामी सिङ्गो मुलुक एकताबद्ध भएर अगाडि बढ्ने कुरामा बेला बेलामा कमजोरीहरू देखा परे। त्यसकारणले प्रधानमन्त्रीजीको एउटै अठोट, एउटै सङ्कल्प थियो, राजनीतिक अस्थिरतालाई अन्त गर्नुपर्छ। यो राजनीतिक अस्थिरता अन्त नगर्ने हो भने देशको विकास हुन सक्दैन, अराजकताको अन्त हुन सक्दैन, हाम्रो राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता निरन्तर खण्डित हुँदै जान्छ, कमजोर हुँदै जान्छ। त्यसकारणले हामीले राजनीतिक अस्थिरतालाई अन्त गर्नको लागि अब अगाडि बढ्नुपर्छ भन्ने उहाँको अठोट थियो, सङ्कल्प थियो। हिजो दुईटा कम्युनिस्ट पार्टी एक भइरहँदा पनि यही उद्देश्य राखेर हामीहरू अगाडि बढ्न चाहेका थियौँ। तर आदरणीय साथीहरू, हामीले देख्यौँ त्यो उद्देश्य राखेर पार्टी एकता भए पनि त्यसलाई निरन्तर कमजोर बनाउने काम भयो। एकातिर बहुमत झन्डै 2/3 को समर्थनमा सरकार बनेको छ, तर आन्तरिक कारणले गर्दा सरकार चल्न सक्दैन, सरकारले निर्णय गर्न सक्दैन, हलन चलको स्थिति भयो। 3 वर्ष भयो पार्टी एकता भएको, तर त्यो एकता टुङ्गिन सक्दैन, सरकारले गर्न चाहेका कुराहरू ठिक ढङ्गले हुन सक्दैनन्। यस्तो बेलामा प्रधानमन्त्रीजीले एउटा ऐतिहासिक फैसला गर्नुभयो, अठोट गर्नुभयो, ताजा जनादेशमा जानु पर्दछ र यो ताजा जनादेशले जनताको समर्थनमा राजनीतिक अस्थिरताको लागि भइरहेका कुकर्महरूको विरुद्धमा फेरि एउटा नयाँ ढङ्गले जनताको उभार ल्याएर राजनीतिक स्थायित्व प्राप्त गर्नुपर्दछ भन्ने सोचका साथ एउटा ऐतिहासिक फैसला गर्नुभएको थियो। हाम्रो एउटै उद्देश्य थियो, केपी ओली सधैँ सत्तामा बस्ने, पार्टीको सत्तामा होस् वा राज्य सत्तामा होस्, सधैँ त्यो सत्तामा बस्न चाहने, त्यस्तो इच्छा राख्ने नेता होइन, व्यक्ति होइन। उहाँले भन्नुभएको छ, नयाँ व्यक्तिहरूलाई नेतृत्व प्रदान गर्नुपर्दछ, नयाँ पुस्ताले अब नेतृत्व सम्हाल्नु पर्दछ। उहाँले निरन्तर यही कुरामा जोड दिनुभयो। तर दुर्भाग्य के हो भने 33 वर्षदेखि निरन्तर पार्टी प्रमुख हुँदै आएका व्यक्तिहरू, लगातार 15 वर्षदेखि पार्टीको प्रमुख हुँदै आएका व्यक्तिहरू, 12 वर्षदेखि पार्टीको प्रमुख हुँदै आएका व्यक्तिहरूको अझै पनि सत्तामा बस्ने, बसिरहने, त्यसको हाली मुहाली सम्हालिरहने तिर्सना मेटिएन। हो, यही कारणले अब केपी ओलीले हाम्रो लागि फेरि पनि बाटो दिँदैन भन्ने ठानेर यो सरकारलाई असफल बनाउने कोसिस भयो। हो, त्यसको विरुद्धमा केपी ओलीले ऐतिहासिक फैसला गर्नुभयो, म जनताको बीचमा जान्छु, ताजा जनादेश लिन्छु र यो ताजा जनादेश मार्फत मुलुकलाई राजनीतिक स्थायित्व दिनको लागि अब ऐतिहासिक ढङ्गले अगाडि बढ्छु भन्ने अठोट र सङ्कल्प गर्नुभयो। देशका नागरिकहरूले, आम जनताले, युवावर्गले त्यसको एउटा उत्साहका साथ समर्थन गर्यो र हामीहरू अगाडि बढ्यौँ। हामीले त्यसको बारेमा कुराहरू भन्यौँ। देशमा कहिले नभएका, तपाईँहरूलाई मैले भन्न चाहन्छु, कहिले पनि सम्भव नभएका ठुल्ठुला ऐतिहासिक सभाहरू भए। त्यसको समर्थनमा केपी ओलीले गर्नुभएको निर्णयको पक्षमा लाखौँ जनताका सभाहरू भए, कार्यकर्ताहरूको उपस्थिति भयो। एउटा नयाँ सामाजिक जागरण मुलुकभरि देखा पर्यो। यस्तो स्थिति भइरहेको बेलामा अहिले सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। अघि पूर्ववक्ता साथीहरूले केही विचारहरू राख्नु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, शक्ति पृथकीकरणमा विश्वास गर्छौँ, तर अदालतको फैसलालाई त्यस हिसाबले मान्दा मान्दै पनि हामी भन्न चाहन्छौँ, सबैभन्दा ठुलो फैसला दिने न्यायाधीश यो सर्वोच्चका न्यायाधीशहरू होइनन् र हुन सक्दैनन्। सबैभन्दा ठुलो फैसला दिने न्यायाधीश भनेका जनता हुन्। जनताले गर्ने फैसलाको प्रतीक्षामा छौँ हामीहरू। हामी लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले, शक्ति पृथकीकरणको कुरामा विश्वास गर्ने भएको हुनाले हामी सर्वोच्चले गरेको फैसलालाई मान्दछौँ। त्यो मान्दछौँ भनेको अर्थ हामी त्यसलाई कार्यान्वयन पनि गर्छौँ। तर हाम्रो विश्वास के व्यक्त गर्छौँ भने तिमीभन्दा धेरै शक्तिशाली न्यायाधीशहरू जनता हुन्। जनताले गर्ने फैसलाको प्रतीक्षामा छौँ हामी, त्यसको तयारीमा छौँ हामी। यो कुरामा जोड दिन चाहन्छौँ। न्यायाधीशहरू सर्वोच्चले गरेको फैसलामा बोल्नु हुँदैन भन्ने यस्ता खालका सोचाइ राख्नेहरू पनि छन्। यो विरुद्धमा होइन, हाम्रो असहमति हो। विश्लेषणको आधारमा गरेको हाम्रो असहमति। हामीले भनेका छौँ, तिम्रो फैसलाले यो मुलुक जुन दुर्भाग्यतिर जान लाग्दै थियो, त्यही दुर्भाग्यतर्फ जानको लागि प्रेरित गरेको छ। यो अदालतको फैसलाले त्यही कुरा गरेको छ। त्यसकारणले राजनीतिक अस्थिरता निम्त्याउने, यो अस्थिरताका कारणले आर्थिक विकास र समृद्धिमा बाधा पुर्याउने, अराजकतालाई बढावा दिने, मुलुकको एउटा राष्ट्रियता र स्वाभिमानको पक्षलाई कमजोर बनाउने काम हुनेछ। अब राजनीतिमा हिजो 52 सालपछि जुन ढङ्गको घिनलाग्दो खेल सुरु भयो, त्यही खेलको पुनरावृत्ति हुनेछ। म दुःखका साथ भन्न चाहन्छु, सम्मानित सर्वोच्च अदालतको फैसलाले मुलुकको राजनीतिलाई त्यही फोहोरी आहलतर्फ धकेलेको छ। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। हामी सबैले त्यो फैसलाप्रति त्यस हिसाबले दुःख व्यक्त गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।